श्रीमतीलाई पिठ्युमा बोकेर सुनकोशी नदीमा हामफाले एक वृद्ध, खोजी कार्य चल्दै। काभ्रे पलाञ्चोकको दोलाल घाटमा भएको एक हृदय विदारक घटनाले सबैलाई स्तब्ध बनाएको छ। श्रीमतीलाई पिठ्युमा बोकेर हिँडिरहेका एक वृद्ध केही बेरमै सुनकोशी नदीमा हाम फालेको घटनाले यति बेला सबैलाई स्तब्ध बनाएको हो। यो भिडियो एकैछिन हेर्नुहोस् त। सार्वजनिक भएको यो भिडियोमा कुर्ता, सुरुवाल र ढाका टोपी लगाएका वृद्धले श्रीमतीलाई पिठ्युमा बोकेर हिँडिरहेको देखिन्छ। श्रीमती केही अशक्त जस्ती देखिन्छन्। शान्त लयमा उनले श्रीमानलाई अङ्गालो हालेकी छन्। दोलालघाट बजारमा कैद भएको सीसीटीभीमा वृद्ध निकै हतारमा देखिएका छन्। उनले दायाँ बायाँ नहेरी एक तमासले हिँडिरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार साँझ करिब 5 बजेतिर कुर्ता, सुरुवाल र ढाका टोपी लगाएका 68 वर्षीय केदारनाथ पराजुलीले आफ्नी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुलीलाई पिठ्युमा बोकेर दोलालघाट बजार पार गर्दै सुनकोशीतर्फ गएका थिए।
यो आराध्य मालिस तेलले लाखौं आमा बुवाहरूको हाड जोड्नेको दुखाइ निको पारिसकेको छ। भने जस्तै काम गर्ने 13 जडीबुटीहरू मिलेर बनेको यो आराध्य मालिस तेल नै हो। तपाईँ पनि ढुक्क भएर यस तेलको प्रयोग गर्न सक्नुहुन्छ।
केही समयपछि दुलालेश्वर महादेव मन्दिर नजिकबाट सुनकोशीमा मान्छे हामफाले भन्ने खबर फैलिएपछि बजारमा एकाएक खैला बैला मचिएको थियो। घटनास्थलमा प्रहरी पुगे पनि रातिसम्म दुवैको अवस्था पत्ता लाग्न सकेन। बेपत्ता दम्पति मण्डम देउपुर नगरपालिका साथ कुन्ता बेसी निवासी रहेको पनि खुलेको छ। उनीहरू छोरा बुहारीसँगै बस्दै आएका थिए। तिलकुमारी लामो समयदेखि बोन म्यारो क्यान्सरबाट पीडित रहेकी थिइन् र नियमित रूपमा उपचार भइरहेको थियो। वडाध्यक्ष विष्णु प्रसाद पौडेलका अनुसार दम्पति आफै गाडी रिजर्भ गरेर दोलालघाट पुगेका थिए। गाडीबाट ओर्लिएपछि श्रीमानले श्रीमतीलाई पिठ्युमा बोकेर नदीतर्फ गएको देखिएको हो। घटनाको वास्तविक कारण अझै खुल्न सकेको छैन। हाल नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले ऱ्याफ्टिङ बोर्ड सहित अनुसन्धान गर्दै सुनकोशी नदीमा व्यापक रूपमा खोजी अभियान सञ्चालन गरिरहेको छ। तर समाचार तयार पार्दासम्म दुवैको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। यो घटना सार्वजनिक भएसँगै यसले यति बेला सबैलाई सोच्न बाध्य बनाएको छ भने यसले नयाँ बहस पनि सिर्जना गरेको छ। हाम्रै समाजमा घटिरहेको यो घटनालाई विभिन्न कोणबाट पनि हेर्न थालिएको छ भने सत्य तथ्य पत्ता लगाउन धेरैले माग गरेका छन्। के कारणले हाम फाले भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ र अहिलेसम्म पत्ता लाग्न सकेको छैन। वृद्ध दम्पति काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकैबाट बेपत्ता भएका हुन्। घटनापछि प्रहरी चौकी पाँचखाल र दोलालघाटबाट खटिएको प्रहरी टोलीले सुनकोशी नदी आसपास खोजी अभियान तीव्र पारेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।